आजको इम्पोर्टेन्ट कुरा चाहिँ फ्रीको पार्किङ रहेन। नगरपालिकाले उठाइदिन थाल्यो साइकल। यहाँ यति फोहोर हुन्छ कि यो मान्छेहरूले सफा गरेर कुन दिन साइकल राख्न दिँदैन भन्ने पिर छ।
すいません、ここ禁止です。もう止められないの。ここに止めちゃうと、ここ禁止なんで、今後自転車を乗ってくようになっちゃうんで。
महानगर अनि यसो हेर्दै आएको, उठाएको भनेको छैन भने त मैले हेरेको, उसले ल्याएको हो कि मेरो साइकल उसको बिग्रेको थियो नि त।
साँच्चै उठाएकै हो राजेन्द्रको? तिम्रो साइकल
बिहान यसै महानगर देखेर हेरेको।
फ्रीको पार्किङबाट उठाइदियो साइकल। ल म चाहिँ बचेछु। देउरालीमा बतासै चल्यो, देउरालीमा बतासै चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। यति बेला स्कुल जान हतार भइसक्यो। बिहानको 8:30 भइसक्यो, 8:38 भइसकेछ। बाहिरको मौसमको कुरा गर्ने हो भने अँध्यारो छ, पानी पर्ला जस्तो छ। अब साइकलमा जान्छु। ल आज पनि साइकल चढेर अब स्कुलतिर। कालो चस्मा लगाइदिएको त शीतल रहेछ त आज त। यो कालो चस्माको कामै भएन त। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। यहाँसम्म जाम रहेछ है। आज के भन्ने हो, सावादा सेन्से हाम्रो क्लास टिचरको दिन चाहिँ डेली टेस्ट हुन्छ। मैले बाटो यताबाट आइसकेँ। के भन्दै थिएँ म, हाम्रो क्लास टिचरको नाम सावादा हो। सावादा सेन्सेको दिन जहिले टेस्ट हुन्छ। स्कुल टिचरहरू प्रायः स्ट्रिक्ट नै हुन्छन् जस्तो लाग्छ मलाई। पहिला पहिला बोर्डिङमा हुँदा पनि क्लास टिचर चाहिँ स्ट्रिक्ट नै हुनुहुन्थ्यो। क्लास टिचर स्ट्रिक्ट हुनुको कारण पनि छ होला नि है। क्लास टिचर चाहिँ अब यहाँ जापानमा प्राय स्याइन हो होइन, रेगुलर कर्मचारी। अरू भनेको चाहिँ पार्ट टाइमरहरू हुन्छ। अनि अब त्यहाँको रेगुलर कर्मचारी भइसकेपछि स्टुडेन्टले जानेको छ कि छैन होइन, सबै कुरा हेर्नुपर्ने रहेछ क्या। उसको अब ग्रोथदेखि लिएर हुन्छ नि, उसलाई कुन क्लासमा लाने, उसको ओभरअल पर्फर्मेन्सको जिम्मा चाहिँ क्लास टिचरको टाउकोमाथि हुने रहेछ अथवा जिम्मेवारीमाथि। अनि त्यही कारणले चाहिँ क्लास टिचरहरू अलिकति कडा होइन, टेस्ट लिइराख्ने हुने रहेछ। कराउनु पऱ्यो भने सावादा सेन्सेले 15 मिनट ननस्टप कराउने हो। अब मान्छे कोही चाहिँ क्लासमा आउन सकेन, निदाक निदाइ भयो भने फोन गरेर हुन्छ कि 10-20 पटक, अथवा उसको साथीहरूलाई सोधेर हुन्छ कि जसरी पनि लास्टको 10-15 मिनट भए नि आउनै पर्छ स्कुल। अस्ति नै गङ्गा भाइ आधी घन्टाको लागि स्कुल आयो। कामबाट आएर अब सुतेछ, नाइट कामपछि आएर सुत्दाखेरि अब कोठामा कोही थिएन, झ्याप्पै सुती पठाएछ क्या। अनि त्यसो हुँदाखेरि सबैभन्दा बेस्ट पनि त्यही क्लास टिचरै लाग्ने रहेछ, किनभने अब फ्रिक्वेन्टली कुराकानी भइरहेको छ, अनि फ्रिक्वेन्टली कुराकानी जोसँग हुन्छ उसैसँग कनेक्सन हुने त रहेछ नि होइन। त्यस्तै टिचरहरूमा पनि फेभरेट चाहिँ कतिपयले सावादा भनेको सुन्छु, त्यही हो कारण खासमा, कनेक्सन फिल भएर। मलाई चाहिँ छुच्ची लाग्छ बुढी। फेभरेट र लिस्ट फेभरेट भन्ने छैन हौ मलाई, सबै उस्तै लाग्छ।
42 भइसक्यो यार, म अलिक स्पिड जान्छु। 50सम्ममा त्यहाँ पुग्यो भने ठिक्क हुन्छ। जाम भएन भने त पुगिहालिन्छ। अब रेगुलर हेर्नु है, मलाई लाग्छ मेरो भिडियोहरू हेरेर जापानमा के हुन्छ कसो हुन्छ, एउटा स्टुडेन्टले गर्नुपर्ने स्ट्रगलदेखि होइन अनेक कुराहरू चाहिँ मैले समेटेको छु कि जस्तो लाग्छ। एउटा थोपा हातमा पऱ्यो पानी। मैले आज खासै भन्ने हो भने I have not watched weather forecast today है। वेदर फोरकास्ट अथवा न्युज हेर्नुको कारण चाहिँ के आज पानी पर्छ पर्दैन होइन, थाहा पाउनु पऱ्यो नि त। भविष्यमा हुने कुराहरू अथवा अनगोइङ इभेन्ट्सहरू चाहिँ हेर्नका लागि पनि वेदर फोरकास्ट न्युजहरू चाहिँ हेर्न जरुरी छ। हामी अपडेट भइन्छ क्या जब हामी अब वर्ल्डली इभेन्टहरूसँग हुन्छ नि, अथवा भनौँ न मौसमकै कुरा वेदर फोरकास्टसँग चाहिँ अभ्यस्त हुन्छौँ, तब हामीले हाम्रो एजेन्डा सेट गर्न सक्छौँ। जस्तै भरे 1-2 बजेदेखि पानी पर्दैछ भने छाता बोकेर आइन्छ। हुन त मसँगै चलाख मान्छे रेनकोट एभ्री टाइम साइकलमै हुन्छ। म चाहिँ धेरै सोच्दै सोच्दिनँ क्या, चाहिने कुराहरू चाहिँ झुन्डाइदिइरहेको छु त्यहीँनिर। यो पानी जहिले पनि पर्न सक्छ जापानमा होइन, no need to see weather forecast. 15 minute बाँकी छ यार। आमामा हतार। ल इकिमास्यो। त्यही हो, अब आज टेस्ट छ सावादा सेन्सेको। जहिले खान्जीको टेस्ट लिन्छन्, फेरि पढ्नै मन लाग्दैन क्या, त्यो हुन्छ नि। मलाई लाग्छ 90% स्टुडेन्ट जो जापानमा छ उनीहरूले पढ्ने भनेको क्लासमै होला हौ। म अरूको त अब ग्यारेन्टी लिन सक्दिनँ होइन, म चाहिँ त्यसो गर्छु। अनि म्याक्सिमम् म पहिला होस्टेलमा बस्दा पनि 4जना भाइ थिए अथवा सबै केटाहरू कोही पढ्दैन थियो कि। क्लासमा ध्यान दिएर पढ्यो भने पनि धेरै कुरा बुझिन्छ। क्लासमा नसुत्ने, क्लासमा ध्यान दिने गर्नुपर्छ। समय भएसम्म पढ्यो भने त त्यो मान्छे जान्ने भइहाल्छ। मैले जस्ट यो ल्याङ्ग्वेजको मात्रै कुरा गरेको है, जापानिज ल्याङ्ग्वेजको। कुनै पनि कुराको एक्सपर्टिज हासिल गर्नु छ भने एकदमै बढी पढ्ने र प्र्याक्टिस गर्ने चाहिँ गर्नुपर्छ। मौसम चाहिँ धुम्म धुम्म छ, पानी पर्ला जस्तो छ, त्यही पनि गर्मी छ पुरै। त्यहाँ साइकल रोक्दाखेरि गर्मी भइहाल्यो। बरु साइकलमा बिस्तारै कुदाएर हिँड्यो भने हावा आउँछ, गर्मी हुँदैन। मलाई चाहिँ त्यस्तो लागिरहेछ। हे हे कालो चस्मा आँखैमा मेरो विशाल बजारको ला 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 रा रा ला ला ला। अफिस टाइम भएको हुनाले पनि भिडभाड हुन्छ। अहिले अब सेन्दाई स्टेसन गयो भने त त्यहाँ हिँड्ने ठाउँै छैन, हुँदैन क्या। किनभने ट्रेनबाट यति मान्छे झर्छ कि खचाखच, बस त्यस्तै भयो है। हुन त अब ट्रेन स्टेसन भनेकै भिडभाड हुने ठाउँ हो। यो साइड वेमा पनि आज मान्छे धेरै छ। यता पनि अफिस होला धेरै, त्यही भएर हामी पनि फेरि यही ठाउँमा स्कुल आउँछौँ सयौँ। अब स्कुल कति छ यहाँ है, 48 भयो होला, ठ्याक्कै 50मा आइपुग्यो भनौँ न, 10 मिनट टाइम छ। एकचोटि कपी हेरौँ भने टाइम भएन टेस्टको लागि। यहाँ यति फोहोर हुन्छ कि यो मान्छेहरूले सफा गरेर कुन दिन साइकल राख्न दिँदैन भन्ने पिर छ।
すいません、ここ駐車禁止です。もう止められないの。ここに止めちゃうと、この禁止なんで、今後自転車を運ってくようになっちゃうんで、駐輪場に止めるようになってくる。
そうです。
あれ、あそこにね、駐輪禁止って書いてあるでしょ。うん。
के दाके
今までやってたけど、もう、けじめですけど、もう今から撤去するようになったんで。
チケット？
チケット駐輪場ありますから、うん。
チュ
駐輪場に止めてもらうか、ここにね、東北学院であるの。
そうです。
うん、ここにあります、駐輪場。
すいません。友達からこの場所見ただから。
うん。ああ。
あ、今学校の時間です。
ここと、あと、うん。あと学校の駐輪場ないの？
今日ないです。今日だけダメですね。
ダメです。はい。
すいません。
はい。
ありがとうございます。
はい。
大切なインフォメーション。
はい。はい。
मलाई त लाग्दै थियो यो खासमा पार्क हो होइन, साइकलै राख्नु नपाइने भयो भनेपछि 3300 जाने भयो। अब 3300 गएर केही हुँदैन, साइकल सेफ हुन्छ यार चुरिन्जोमा। यहाँ म्याक्सिमम् तपाईँको चाहिँ नि इन्डोनेसियनको ग्याङ हुन्छ नि, नेपालीको ग्याङले बियर चुरोट टन्नै खाने क्या, अनि फोहोरहरू यति हुने कि मलाई लाग्दै थियो यो ठाउँमा ब्यान्ड गर्छ साइकल भनेर। फ्रीको पार्किङ भनियो है, राखियो 2 महिना जति, ल ठिकै छ। अब 3000 छुट्याउनु पर्छ, हतार हुनसक्छ यार। ओहो हो, देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो। अब मैले राखेँ फोन एकछिनलाई। ए साइकलमा टिकट हानियो 60 रुपियाँको, दिनभरिको चार्ज। ढिलो भइसक्यो यार साइकल स्कुल त। मलाई त ढिलो हुन्छ हुन्छ, तुलसीलाई पनि ढिलो भयो। त्यहाँ साइकल पार्कै गर्न दिँदैन। तुलसी केटो मेरो रुम छेउको भाइ। तपाईँको चाहिँ नि हेर्दै अब 2 मिनट बाँकी छ अनि कहाँ पुगिन्छ? कुद्छु त्यही पनि म 1 मिनटमा पुग्ने गरी। बाबु राजा ढिलो भयो, साइकल पार्क गर्न दिएन। फ्रीको साइकल पार्किङ बन्द भइसक्यो, 1 मिनट ढिलो भयो आज। मलाई लाग्दै थियो कुनै एक दिन चाहिँ त्यो बन्द हुन्छ क्या, किनभने त्यो पार्कमा लास्टै फोहोर गर्ने क्या विदेशीहरूले, इन्क्लुडिङ नेपाली। धेरै जसो चाहिँ इन्डोनेसियनहरू थियो त्यहाँ, धेरै रक्सी खाने फाल्ने। एक दिन मैले भिडियो नै हालेको थिएँ होला परबाट खिचेर, रक्सीको ऊ क्या बोतलै बोतल। ठिक छ, अब सेफली पार्क गरिन्छ चुरिन्जोमा साइकल पार्किङमा। क्लासमा छु।
महानगर अनि यसो हेर्दै आएको, उठाएको भनेको छैन भने त मैले हेरेको, उसले ल्याएको हो कि मेरो साइकल उसको बिग्रेको थियो नि त।
साँच्चै उठाएकै हो राजेन्द्रको? तिम्रो साइकल
बिहान यसै महानगर देखेर हेरेको।
फ्रीको पार्किङबाट उठाइदियो साइकल। ल म चाहिँ बचेछु। मेरो भाइलाई सधैँ भेटिरहेको छु, खुसी लागिरहेछ।
ल ठिक छ।
पढाइ कस्तो भइरहेछ?
पढाइ त एकदम जेउजु नै हो नि, म क्लासकै
राम्रो पढ्नु पर्यो। अस्ति भाइ भाइरल भएर भाइले के रे राम्रो दाई भनेको
एकदमै। ल
मलाई पो काम खोजिरह, काम खोज्दिनँ दाइ भनेर।
ल, सब्सक्राइब गर्नु पऱ्यो है सबैले।
ल पछि भेटौँ ल। ओके ल भाइ। ल रुम फर्किँदैछु अब। साइकल अब चाहिँ नि दिनको 60 रुपियाँ तिरेर यहाँ राख्ने हो चुरिन्जोमा। यहाँ आएपछि पहिला पहिला चिट्ठा भरेको याद आउँछ यार। आज 200को भर्नै पर्ला जस्तो छ। सुरुमा यो साइकल लिन्छु अनि
यो गएकोबाटै।
ओके। धेरै पछि यार यहाँ 60 रुपियाँमा तिर्नु पर्यो। फ्रीको पार्किङ दामी भइसक्यो। ल भाइ पछि भेटौँला। मेरो साइकल कहाँ छ यहाँ? मेरो साइकल मैले कहाँ राखेको थिएँ अघि आउँदा? यहाँ छ ल मेरो साइकल, सबै मेरो जस्तै छ। ल हेर्नुहोस् त कति 3-4 महिनापछि आयो यो पार्किङमा। यी 60 रुपियाँको ल आज 1 तारिकको लागि 24 घन्टासम्म काम दिन्छ यसले। के गर्नु, पैसा बचाउन खोज्दाखेरि चाहिँ साइकलै कब्जा हुने डर। अघि सुनिहाल्नुभयो गङ्गाले भनेको, टाइगरको साइकल लगिदियो अरे नगरपालिकाले, 2500 अब त्यसको चार्ज लाग्छ। यहाँ चाहिँ साइकल पार्क गर्न दिँदैन होइन। अब यो म त सिधै जाने हो, यो कसको साइकल हो। अब हिँडे, हेर्न मात्रै आएको अन्तिम पटक। बुढोले हेर्दैछ यहीँ साइकल राख्छ कि भनेर। आजबाट त हाम्रो केटाहरू पनि छैन नि त यहाँ। झुक्किएछ त्यो नगरपालिकाको मान्छे पनि, साइकल राख्नु दिँदैन रहेछ त। पुरै हेरेर बसिरहेछ मान्छेहरू। ल आजबाट राखिँदैन। मुखयामाको उकालो चढ्दा चढ्दै यस्तो गर्मी हुन्छ। गर्मी महिनामा साइकल उकालो चढाउँदा कस्तो होला। त्यही भएर गर्मीमा हाम्रो यहाँको फेमस आस्था स्टोरमा पस्ने, म्याङ्गो जुस खाने। यो म्याङ्गो जुसको टेस्ट चाहिँ ओरिजिनल छ है। पहिला पहिला बोर्डिङ पढेर फर्किँदा घरमा मम्मीले यस्तै जुस बनाइदिनुहुन्थ्यो क्या। त्यो बेला चाहिँ स्क्वास भन्ने हुन्थ्यो, बाक्लो बाक्लो स्क्वास अनि खरबुजा, फ्रिजको खरबुजा खराब पार्दाखेरि प्यासै मेटिने, सिमिलर टु that. यसले त्यही काम गरिरहेछ। अब रुम जाने, खाना खाने। आजको इम्पोर्टेन्ट कुरा चाहिँ फ्रीको पार्किङ रहेन। नगरपालिकाले उठाइदिन थाल्यो साइकल। मलाई लाग्दै थियो खासमा अब धेरै मान्छेले फोहोर गर्ने क्या, इन्डोनेसियनहरूको त्यो काम कन्स्ट्रक्सन चलिरहेको थियो, साइकल ल्याएर आएर अनि झप्पै बसेर बियर खाने। अनि अब अफकोर्स सेकेन्डमा नेपालीहरू नै हो, फोहोर जता पनि गरिदिने। कुन दिन चाहिँ ब्यान्ड गर्छ जस्तो लाग्थ्यो, ठ्याक्कै त्यही भयो। ल पसिना हेर्न।